सगरमाथाको उचाइ बढ्ने भएको छ। एक नयाँ अध्ययनले एउटा नदीका कारणले सगरमाथा १० देखि १५ मिटर अग्लो भएको देखाएको छ। नदीका कारणले यसको आधारको सतहमा रहेको माटो र ढुङ्गालाई क्षय गराएर यसलाई अझ माथि धकेलिरहेको अध्ययनले बताएको हो। युनिभर्सिटी कलेज लन्डन UCL का शोधकर्ताहरूका अनुसार ७५ किलोमिटर टाढा रहेको अरुण नदीले गरिरहेको भूक्षयले विश्वको सर्वोच्च शिखरको उचाइ प्रति वर्ष २ मिलिमिटर बढाइरहेको छ। यो एउटा जहाजबाट सामान फ्याँक्नु जस्तै हो। अध्ययनका सहलेखक एडम स्मिथले बताए अनुसार जब जहाज हलुका हुन्छ, त्यो अलि माथि तैरिन्छ। त्यसरी नै जब पृथ्वीको सतह क्रस्ट हलुका हुन्छ, त्यो पनि अलि माथि तैरिन्छ। इन्डियन र युरेसियन प्लेट बीच ४ देखि ५ करोड वर्ष अघि भएको टक्कर र घर्षणबाट हिमालय बनेको थियो। यही कारणले अझै पनि हिमालयको उचाइ बढ्दो छ। तर अरुण नदीको सञ्जाल पनि सगरमाथाको उचाइ बढ्नुमा सहायक कारण बनेको UCL को टोलीले दावी गरेका छन्। हिमालयबाट बग्ने यो नदीले पृथ्वीको सतहमा रहेका माटो र ढुङ्गा बगाउँछ। यसले पृथ्वीको सतहभन्दा तल रहेको म्यान्टल माथि दबाव कम हुन्छ। यसले उसलाई माथि तैरिन सजिलो हुन्छ। यो प्रक्रियालाई आइसोस्ट्याटिक रिबाउन्ड भनिएको छ। यो अध्ययन नेचर जियोसाइन्समा प्रकाशित गरिएको छ। अध्ययनमा अरुण नदीले सगरमाथा मात्र नभएर लोत्से र मकालुको उचाइ पनि बढाइरहेको उल्लेख गरेको छ।